एक एक छ 901 रुपियाँ छ गाइज, 20 रुपियाँ मलाई ऋण लागेको छ गाइज, ऋण कहिले। ल ठिक छ गाइज।
सो हामीले फर्स्टमा भेक्टरले जान्छौँ, त्यसपछि एके जान्छौँ।
होइन, फर्स्टमा ह्यान्ड गरिदिउँ न त।
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices.
So all right, good morning guys. बिहान बिहान उठेको भन्दा पनि म रातभरि सुतेकै छैन एकचोटि पनि। किन सुतेको छैन भनेपछि खै किन हो, किन सुतेकै छैन मलाई थाहा नै छैन। किन गन सुट हान्न जाने प्लान बनाएको थियो। सो सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आँखा अलिकति तिलमिल तिलमिल पनि भयो होला, तर टेन्सन नमान्नु होला अब, किनकि बाहिर पानी परि पनि रहेको छ, त्यहाँ छाना पनि छ भन्ने सुनेको थिएँ। छानामा ओरेर गएर हामी गन सुट टार्गेटमा हान्ने ट्राई गर्छौँ आज चाहिँ गएर। बन्दुकहरू चाहिँ टक्क लाएर हेर्नुहोस् गाइज, यहाँ छ एउटा, यहाँ छ अर्को, ल दुइटा यहाँ राख्ने, एउटा तिनवटा भन्दा हामी धेरै ल्याएनौँ किनकि गाडीमा खासमा चाहिँ यो बन्दुक ल्याउन चाहिँ हामी लगभग 1.5 घन्टा परसम्म गएको, अनि गाडीमा धेरै बन्दुक बोकेर पनि होइन भने तिनवटा मात्र बन्दुक मात्रै लिएर आयौँ, नत्र सबै बन्दुक लिएर आउने प्लान थियो। तर ठिकै छ, तिनवटाबाट पनि पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ, फ्रेस हुँदैछन्, गाडी बाहिर छ, टक्क लगाएर हेर्नु। पानी परिसक्यो बिहान बिहान, दिमाग खराब। सो कतिजनालाई पहिलाको बन्दुकको भ्लग मन पराइदिनु भएको थियो, अनि फेरि यो गनकै सुटवाला कन्टेन्ट लिएर आउँदैछु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइज कमेन्ट गर्नु नभुल्नु होला, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, र बेल आइकन पनि अलमा राख्न नभुल्नु होला। सो अब चाहिँ हामी निस्किन्छौँ। सो आजको दिनचर्या कस्तो हुनेछ म तपाईँलाई बताउनेछु। फेरि गएर आएर म सुत्नु पर्छ, किनकि म सुतेको छैन नि त, 12 घन्टा भयो, 12 घन्टा 24 घन्टा भयो म नसुतेको, निन्द्रै लागेन कि किन मोबाइल चलाएपछि मोबाइल चलाएपछि होइन त्यस्तै भइरह। सो हेर्नु टक्क बाहिरको वेदर पानी पऱ्यो थियो अहिले भर्खर, अहिले भर्खर बिदो भएछ, हुरुरु पानी पऱ्यो थियो सर। अब निस्किन्छौँ, सबै सामानहरू हामीले गाडीमा हालिसक्यौँ। काके भाइ पनि यहाँ रेडी छन् होइन? रेडी हो आज?
Good morning, good morning. Yes, I am ready, let's go.
Hoodie त खतरा छ त्यो। यहाँको वेदरको चाहिँ भर के गर्नु, भर्खरै पानी परेको यार। त्यो टार्गेटसम्म पुग्न छाता छ कि छैन? छाता नै लैजानुपर्छ छैन?
छाता त छैन होला यार।
के हो यो, भर्खरै पानी परिन्छ, भर्खरै पानी पर्दैन, दिमाग खराब। पानी नपर्दै हुन्थ्यो अरे अहिले एकछिनसम्म। ल गाइज हामी निस्क्यौँ, हामी दुई भाइ टक्क लाएर आज बबाल तिनवटा बन्दुक पछाडि। अब हामी यहाँ डाइरेक्ट सर र सुट हान्ने ठाउँमा जान्छौँ, त्यहीँ गएर देखाउँछु। हो अलिक बिस्तारै बिस्तारै कहाँ उडाएको गाडी, फेरि सेरिफले समात्ला फेरि।
Chill भाइ, चिल।
टक्क त्यहाँ स्कुल हो त्यो, बिहान बिहान मान्छेहरू आएर बसेको स्कुलमा। पानी परिन्छ, पानी पर्दाको यहाँको आनन्दको छुट्टैको भ्यू यहाँ छुट्टै हुन्छ पानी पर्दाखेरि।
स्कुल स्टार्ट हुने टाइम हो यो।
अहिले भर्खर त्यतातिर घाम लाउनु लाग्थ्यो, अहिले चाहिँ बन्द भइरहेको छ। स्टप साइनमा हामी फुल स्टप गर्न पर्छ, पुलिसले देख्यो भने पुल ओभर हान्छ हामी। यहाँको सिस्टम चाहिँ यस्तो छ, स्टप गरेर 1 2 3 3 सेकेन्ड हेऱ्यो, यताउता हेर्नु पर्यो, यताउता गाडी आयो गाडी आएन होइन।
Is that going to be everything?
Yep, that should be it, I guess.
So I got two bacon, egg, and cheese combos and a chicken biscuit combo.
Mm-hmm.
All right, go ahead and pull around.
Or I'm so sorry. Let me make one more change, one last change. Let's do like, can you make everything chicken combo, please? Now that I think about it.
Okay. All right, go ahead and pull around.
Yeah, sounds good.
ल guys
Thank you and sorry.
अमेरिकामा यसरी अर्डर गर्न मिल्दो रहेछ भन्ने फर्स्ट टाइम देखेँ मैले आज।
मैले तिनचोटि चेन्ज गरेँ अर्डर।
ल ठिक छ, ठिक छ, केही छैन। जे होस् यो चाहिँ कस्तो हो भनेपछि टक्क लाएर ड्राइभ थ्रु भन्छ होइन,
Want a drink carrier?
Oh, yes, please.
यसरी अर्डर गऱ्यो, ट्याक्क यहीँबाट पे गऱ्यो, यहीँबाट ढ्याक्क आउँछ गाइज। सर यहाँ राख्यो दामी तरिकाले, त्यो गेट लाएर बस्छन्। त्यही छ गाइज। अब
You want me to throw you a couple more just in case?
Oh, yeah, yes, please. That would be lovely.
Oh, she got some in the bag too.
कहाँ राख्ने, यसलाई यहाँ राख्छु, मेरो साब्रामा पोखेला यार। फेरि
The same.
आयो अर्डर सबै। अब यो खाएर बन्दुक हान्न जाने, बन्दुक नेपालमा हान्न पाइन्न गरे बन्दुक होइन। किन बनाएको र अमेरिकामा?
यस्तो हो, पहिला अब यहाँ आफआफ्नोमै द्वन्द्व थियो रेड युरोपियन अमेरिकन्सहरू र यहाँको ओरिजिनल अमेरिकन्सहरूमा। अनि त्यसले गर्दाखेरि मान्छेको सेफ्टीको लागि सो कन्स्टिट्युसन, अमेरिकन कन्स्टिट्युसन चाहिँ यहाँको फाउन्डिङ फादरहरूले पहिला कन्स्टिट्युसन ड्राफ्ट गर्यो, संविधान बनायो। त्यसपछि त्यसको दोस्रो अमेन्डमेन्ट भनेर 1790 1791मा बनायो। के गर्यो भन्दाखेरि त्यसमा चाहिँ गन लिगल गर्यो। किन भन्दाखेरि आफ्नो आफ्नो परिवारको बचाउ गर्नको लागि। र त्यति बेलामा अब अहिले जस्तो इन्डस्ट्रियल एरा पनि थिएन, अनि मान्छेले हन्टिङ ग्यादरिङ त्यसमा पनि धेरै डिपेन्ड गर्नु पर्थ्यो। सो त्यो भएको कारणले गर्दाखेरि त्यो सबै कुराको लागि चाहिँ यिनीहरूले बन्दुक लिगल बनाइदियो कि। सो त्यही भएर आजको दिनसम्म पनि एकदमै कसैले केही भन्यो भने on the basis of Second Amendment I have all my rights to carry guns भनेर कन्फिडेन्टली। त्यही भएर अमेरिका अमेरिका हुनुमा गनको पनि एउटा ठुलो भूमिका छ भन्छ कि। सो त्यही भएर चाहिँ प्राउडली अमेरिकन्सहरू they keep and carry guns.
तर अब State अनुसार त अब हाम्रो मेरील्यान्डमा त छैन त बन्दुक बोकेर गाडीमा बोकेर हिँड्न मिल्दैन, लाइसेन्स चाहिन्छ भन्ने सुनेको थिएँ मैले।
होइन, लाइसेन्स त यहाँ पनि चाहिन्छ, तर जर्जियामा कन्सिल्ड क्यारी भनेको एकछिन है,
गाडीमा चाहिँ बोक्न मिल्यो घर जस्तो।
गाडीमा बोक्न मिल्यो, किनकि के भन्छ लिगली भन्दा यो गाडी is the extension of your house, तिम्रो घरको विस्तारित रूप हो भन्छ कि तिम्रो गाडी, किनकि तिम्रो आफ्नो प्रपर्टी हो होइन।
ओके।
त्यही भएर गाडीमा कन्सिल्ड लुकाएर बोक्न पायो होइन। तर कति स्टेट्सहरू छ कन्सिल्ड भनेको लुकाएर बोक्न पाइने स्टेट्सहरू, जस्तो इक्जाम्पल जर्जियामा तिमीले लुकाएर बोकिरहेको छौ भने चाहिँ कि तिमीलाई लाइसेन्स चाहिँदैन, तिमीले यतिकै बोक्न पाइन्छ। तर तिमीले भने जस्तो मेरील्यान्डमा के छ, मेरील्यान्डमा गन ल चाहिँ एकदम स्ट्रिक्ट छ। न्युयोर्कमा भयो you cannot keep guns, एकदम स्पेसल केसेसहरू बाहेक रेगुलरली त्यहाँ गन राख्नै पाइँदैन।
क्या म नि एउटा सर्ट पेस्टल किन्न पर्ला भन्ने सोचेको थिएँ, अनि लाइसेन्स निकाल्न पर्छ अरे, अनि के के भयो के के भयो, बस्ती उस्ती मिलेन के झ्याउ भयो।
होइन, लाइसेन्स निकाल्नु त not a big deal. तिम्रो काउन्टी, तिमी जुन काउन्टी, तिमी जुन वडामा बस्ने हो त्यहाँनिर एक ब्याकग्राउन्ड चेक गर्छ तिनीहरूले, अनि ब्याकग्राउन्ड चेक गरिसकेपछि तिमीलाई you have to pay a very nominal amount. यता मैले लिँदाखेरि $75।
पिक सुटिङ रेन्ज है, national forest.
Chattahoochee National Forest.
ल हेर्नु है, रानीवनको जङ्गलबाट त ओह्रालो झरे जस्तो भइछ ठ्याक्कै सुटिङ रेन्जतिर जानेतिर चाहिँ पिच रोड नरहेछ होइन। ल गाइज भयङ्कर पानी परिछ, हामी यहाँ आयौँ, हान्ने केही मौका त होला जस्तो छैन, राख्ने यत्तिकै पड्काएर जानु पर्ला जस्तो, अर्को दिन आउनु पर्ला जस्तो, किनकि पानी परिछ, हामीले त्यो पेपरमा पनि त्यहाँ राख्नुपर्ने हुन्छ कि हामीले होइन, त्यो भएर अलिक नमिल्ला जस्तो। गोलीहरू हाल्छौँ टक्क लाएर यसरी टाक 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 पार्दै।
Hey, good morning. This is me, Vivek Thapa. मेरो नाम विवेक थापा र म यहाँ अहिले छु जर्जिया, अमेरिकाको जर्जिया राज्य, क्रान्डल सहर र Sumac gun range in the middle of Chattahoochee National Forest. अनि मसँग हुनुहुन्छ मेरो प्रिय भाइ एमआरबी भ्लग्स र मेरो अर्को प्रिय भाइ काके खगेन्द्र बुढा, Kriss Vector 5 millimeter, and it's one of the best SMG, semi automatic SMG भन्दैन के अरे यसलाई, I think this is called PDW, personal defensive वेपनको अन्तर्गत यो चाहिँ क्रिस भेक्टर हो यो चाहिँ होइन।
vector vector
सो 9 मिलिमिटर त्यो लिन्छ, I cock it and safety off.
ल यहाँ लक भयो, लक कान सुन्ने त मेरो आफ्नै कान कसरी मिल्नै मिल्दैन नि यार, भन्नु एकछिन। ल गाइज हामी चाहिँ अब खेल्दा खेल्दा पानी पिँदो भयो, राम्रो भयो नि त होइन, त्यो भएको कारणले चाहिँ पेपर ल्याएर अब हामी यस्तो गरौँ न त, अब त्यत्तिकै हान्नुभन्दा बाजी खेलौँ न त, के छ हँदै
ए हुन्छ, जसले जित्छ उसले त्यो प्राइज पुलबाट जति
Everybody know I'm the winner.
होइन, यसो एक एक सयको बाजी खेलिदिउँ न त, के भयो त,
200 खेल्ने, 1000 खेल्ने,
खेलेपछि 100
एक एक हजार खेलिदिउँ भन्छ नि यार, हार्यो भने के हुन्छ नि, 1000 हार्यो भने, 1000 हार्यो भने चाहिँ के हुन्छ नि फेरि,
हार्यो भने हार्यो, के गर्नु?
1000को हानिदिने यार, 1000 त धेरै हुन्छ अरे साथीभाइमा, के
प्राइज पुल चाहिँ 1000 बनाऊँ न, एटलिस्ट जित्ने मान्छेले नि अलिकति केही सिग्निफिकेन्ट पैसा जिते जस्तो हुन्छ।
प्राइज पनि 1000 बनाऊ ल। टार्गेटमा जस्तो यस्तो गरौँ, टार्गेट बनाऊँ, टार्गेटमा जसले धेरै
यसो भनौँ न
300 इच,
पोइन्ट ल्याउँछ,
200-200 300
300 इच, 300 300 गऱ्यो भने 900 हुन्छ। नेपालमा एटलिस्ट लाख रुपियाँभन्दा बेसी जितेको पनि लाख रुपियाँ जित्यो भन्ने हुन्छ नि त
300।
टार्गेटमा चाहिँ जसले धेरै हान्छ, जसले धेरै पोइन्ट पुऱ्याउँछ त्यसले चाहिँ जित्यो क्या, त्यो चाहिँ विनर।
है।
ओके सर्ट टाइम राखौँ है, धेरै टाइम नराखौँ, खेल्ने नै हो त।
खेल्ने खेल्ने।
खेल्ने
ल गाइस खेल्ने नै हो त। कति कति छ अरे? 300।
300 इच।
अमेरिकनहरूलाई सस्तै छ 300। म नेपाली, म फेरि नेपाली हो नि त, फेरि दुइटा अमेरिकनको माझमा के के एउटा। ल
एके जस्तो देखे पनि this is not exactly AK, kind inspired from AK, तर Romanian fire power, one of the most popular Romanian fire power अहिले। दो यसको अहिले चाहिँ 2025मा it has come with a lot of enhanced functions, तर यसको सेफ्टी क्लिपहरू पनि एकदमै trendy. It's a very fine gun, very smooth, very smooth. Main कुरा चाहिँ यसको मलाई यो हामीले चाहिँ एक्स्ट्रा आउट मार्केट लिएको हो यो होइन। It's pretty cool.
यसमा चाहिँ कतिवटा जान्छ? 40वटा है, 50वटा जान्छ होइन?
40 40 at a time.
40वटा।
तर बेस्ट पार्ट भनेको 9 मिलिमिटर मजाले सपोर्ट गर्छ होइन।
ओके सो गाइज आज चाहिँ हामी प्रपर सुट हान्न आएको, बिहान भाइहरूको छुट्टी नभएर चाहिँ, अनि अहिलेको सिनारीमा चाहिँ यहाँ आइसक्यौँ। ल अब खेलिदिउँ न त भनेर अब यसो प्राइज मनीसित खेलिदिउँ भनेर यसो रमाइलो गर्दैछौँ हामी।
ती 300 उठाउने भन्छन् गरे केटाहरूले यार, बर्बाद पारे यार। आज कसले जित्छ त 900 रुपियाँ, 1 लाख रुपियाँ कसले जित्छ त आज? जित्ने त मै हो जस्तो लाग्छ मलाई। अब आश गरौँ, भर नपरौँ होइन कि के हो र? कि भर्नी परौँ काकु?
भर परिदिनु के थाहा दाइले उठाउनु भयो भने त $1000।
भर्नी पर्ने? ल ठिक छ, $1000 नेपालको टिकट आइहाल्यो।
अनि
यिनीहरू जान्दैनन् गरे नेपाल अहिले, म त जान्छु नि त, त्यो भएर नेपालको टिकट चाहिँ किन्ने पैसा चाहिँ जुटाम भन्ने कुरो।
हामी त बर्डर नागेर आएको मान्छे, के त अनि नेपाल गयो भने नेपाली राखिदिन्छ।
ल ठिक छ गाइस, टक्क लाएर हाम्रो सेटअप भइसकेको छ। अब हामी गाइस रेडी हो त? यो छाप्ने होला नि के हो? ल पैसा उठाउँ त, पैसा पहिला पहिला पैसा उठाउँ।
अहिले हालौँ ल पानी भिज्ने।
ल
ल पैसा निकाल्नु त निकाल।
पैसा
कति कति अरे?
3 कति 200 200 उठाउँ क्या?
300
300 उठाउनु, मसँग 300 रहेछ ट्याक्कै।
ए मसँग कहाँ त नि अनि 300 यार, मलाई जाने यार टिकट नेपाल जाने पैसा सकिनु होला त।
ल ल मेरो त्यहाँ छ,
कति छ तिमीसँग निकाल न, म हाल्छु।
जित्ने मै हो।
मसँग कति छ कुनी? 20 रुपियाँ। मसँग 20 मात्रै पो रहेछ त यार। 60
कति छ हाल न।
200, मेरो 200 आयो
20 रुपियाँ दाइले हालिदिनु नि त नि।
हुन्छ
ठ्याक्कै छ, 20 रुपियाँ पुगेन क्या। 20 कम हालौँ न त के, अब गेम खेल्ने पैसा नि के अपुरो राखेन।
म हालिदिन्छु, म हालिदिन्छु
दाइले जित्नु भने 20% दाइले लाग्नुहुन्छ।
ए हेर हेर आँखा लाग्यो मैले जित्छु भनेर केटाहरूले पहिल्यै। आमामा साउको के हो र 20 रुपियाँ लुकाउने अझ। ल मेरो 300 आए, कति हो यो त डुप्लिकेट जस्तो अरे पैसा त।
पानीले त नभिजाम।
एकछिन एकछिन
साँच्ची डुप्लिकेट।
है।
दाइले यसो भाइ हजुरसँग पैसा छ यसो 200-300 हजुरले एक्स्ट्रा हालिदिनु न त, के भयो त है?
ल गाइस, साउ मान्छेले हाल्यो हो गरे।
ल त्यो ठ्याक्कै 900 मात्रै पार्नुहुन्न भन्छन् है नेपाली, त्यो एक एक्स्ट्रा ल मेरो
100 200 $1
901 है। अझ कोइन भइदियो
त्यो नि हाल्नु,
300 600 700
955, 901 55 पैसा पार्नुहुन्थ्यो, कोइन छैन
800 901 यार। हेट्टरी 901 भएन क्या, 1000 पुऱ्याउनु पऱ्यो। हाल्नु तपाईँले 100 एक
1 रुपियाँको नि हालिदिनु नि त नि।
साँच्ची कि?
अँ
साँच्ची हाल्नु परेन। भयो ढाँटेको ढाँटेको नहाल्नु, हाल्नु भयो राख्नु, भयो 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 राख्नु राख्नु।
म थपिदिन्छु फेरि।
ल 100 200 300 400 500 600 700 800 2 3 4 5 6 भनेको 1 1 4 901 रुपियाँ छ गाइज। 20 रुपियाँ मलाई ऋण लागेको छ गाइज, ऋण कहिले तिर्न परेन, ऋण गयो भन्दा म 20 रुपियाँ अझ घाटामा जान्छु भएको पैसामा भन्दा नि।
होइन घाटामा त म पो जान्छु त, मैले हारेँ भने, मैले हारेँ भने कि।
फाइदामा म हो, म जित्छु अब।
एक घाटामा हजुर हाऱ्यो भने। ल यो पैसा म राखेँ है त,
ल
म यही लगाएर भागिदिन्छु म आँटो।
तिमी राख्ने कि बाहिर राख्ने?
होइन नराख्ने, हेर मलाई भर नगरे केटा। पब्जीको गेम हामी चाहिँ अहिले यो चाहिँ घरमा ट्राई नगर्नु होला, हामी चाहिँ सुटिङ रेन्ज प्रपर ठाउँमा आएर सेफ्टीका साथ हामी हानिरहेको छौँ होइन।
पैसाको मुक्तालो
र भेक्टर भन्दा नि यसमा 3 सर्ट पाउनु पर्यो, 6 सर्ट हुन्छ।
होइन त्यो तिन सर्ट होइन, ए 10वटा जस्तो सर्ट ढ्याप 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 हान्ने, it
अँ
अनि 10वटा हानेलाई एउटाले
looks good, मजा पनि आउँछ नि त।
अँ अँ अँ
3 सर्टमा त भ्याट भ्याट हान्ने सकिन्छ। सो टार्गेट पोइन्ट चाहिँ हाम्रो हुन्छ, if you could show that. ऊ त्यो देखाउ त
परको त गाह्रो होला।
परको टार्गेट होइन, परको एकेले हानौँ ल, एकेज एन्ड त्यो यिनीहरू चाहिँ they are for meant for long distance होइन।
होइन, परको ठुलो गर्ले हान्यो नि त।
सो यो एके चाहिँ हामीले परको ऊ त्यो पछाडिको
अँ एके झन् लङ डिस्टेन्सको लागि हो र होइन नि?
हो नि, यसको झन् कभरेज राम्रो हुन्छ।
हो र?
यो भनेको सर्ट डिस्टेन्स डिफेन्समा हो, this is long distance engagement.
Right, के आर्मी हो क्या, युएस आर्मी। ल ठिक छ गाइस।
So हामीले फर्स्टमा भेक्टरले जान्छौँ, त्यसपछि एके जान्छौँ,
अँ
होइन फर्स्टमै ह्यान्ड गर्दा न त, सर्ट रेन्ज
त्यसपछि अर्को यो ह्यान्डगन जाऊँ।
ह्यान्डगन लास्टमा जाने,
ह्यान्डगन फर्स्ट सेकेन्ड के गर्ने, whichever you guys are comfortable with.
ह्यान्डगन फर्स्टमा, ह्यान्डगन फर्स्टमा गर्नु, सुरुमा नजिकको टार्गेट।
Main कुरा के हो भन्दाखेरि सबैमा यो यस्तो गरौँ, त्यसो भए फर्स्ट राउन्ड दुईवटा 9 मिलिमिटरको गरौँ, यो पनि 9 मिलिमिटर, यो पनि 9 मिलिमिटर,
फर्स्टमा एउटैले हान्ने पहिला सुरुमा, किनकि होइन पहिले पापा सर्ट गरौँ कि धेरै हुन्छ 10 सर्ट होइन। त्यो अलि त्यो पेपरमा लाएन भने त ठिकै छ, लायो भने त प्वाल परेर सकिन्छ त्यो पेपर। त्यो भएको कारणले चाहिँ एमा 5 सर्ट, एमा 5 सर्ट, जुन जुनमा पनि पापा सर्ट गरौँ कि।
हो दुईवटाबाट पाँच पाँच सर्ट हान्ने, त्यसपछि त्यो मान्छेको टर्न सक्यो फर्स्ट राउन्डको लागि, त्यसपछि फेरि अर्को मान्छे, सो तिनजनाले इन टर्न्स हामीले 5 5 5 सर्ट हान्छौँ।
अँ अँ ओके
So that would be round 1।
okay,
त्यसमा अब के हुन्छ, राउन्ड 1को रिजल्ट हेरेर त्यसपछि हामी राउन्ड 2 त्यही हिसाबले स्केच गरौँला। It's not a proper shooting competition and guys all the money and stuff that is a part of adding fun to it. हामीले अलिकति रमाइलो गर्नको लागि मात्र पैसा एड गरे हो, सो यसलाई अन्यथा नलिनु होला। Let's see यो आजको पैसा $901को सही हकदार को हुन्छ, आफ्नो सुटिङ कला प्रदर्शन गरेर यहाँ
भागेदारी।
Do you know what they call me?
कसले जित्छ? What?
Hawkeye. Hawkeye.
Why?
Why?
Yeah, they call me Hawkeye. I'm good at shooting, bro.
Yeah, we will see about that, bro.
ल ठिक छ, ल अब यो पेपर राखौँ न त गर। ल action.
So they call me Hawkeye. This is my favorite gun. I'm gonna fuck it down. Fuck it down. Okay.
नाम के?
Oh, oh shit. फेरि गर्नु। Fuck the ready.
अरे
Yo, this is Kake. This is my favorite gun. Do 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 do.
हामीसँग we can C हामीसँग चारवटा डिफ्रेन्ट बन्दुकहरू छ। एउटा मेरो पर्सनल फेभरेट, मेरो पर्सनल ह्यान्डगन यो चाहिँ। So we have another sleek, beautiful, black and sexy. यो चाहिँ made out of Radom, Poland. यसको यो चाहिँ AK-47 हो। It's called Radom पोल्यान्डको AK-47 Sporter. अनि यसमा लाग्ने म्याग भनेको 762 x 39 यो लाग्छ यसमा है। स्लिक मेटल डिजाइन, एकदमै एकेको ट्रेडिसनल एकेको वुडन टच फिनिस, एकदमै वुडन टच फिनिस, एकदमै
मस्त जोक मारा।
sleek. This is very good, एकदमै suitable for long term.
this is not wooden rubber.
No, this not wooden, it is. नकाट्न न, जे भने नि भन्ने हो नि, नकाट्न न, जे भने नि भन्ने हो नि।
Okay.
तिमीले this not भनेपछि सकिएन। So it looks very कस्तो हो भन्ने हो नि यार।
ओ
मैले भावमा यो चाहिँ अगाडिको यो वुडन थियो हो कि, सो मेटल त्यो फिलिङ भन्छ कि,
रबर्ड हो, हुन पनि चाहिँ वुडनको हो खासमा, यो रबरमा होला। ठ्याक्कै अपोजिट छ कि हामीले AK-47 भनेर चिनेको चाहिँ यसलाई हो होइन, तर यहाँ मिस्टेकली नामहरू चाहिँ अब के हो अब बुझ, म मिलाएर बुझ्नु पब्जी गन भनेर।
त्यो चाहिँ वुडन हो कि। It's very smooth है।
साउन्ड नि कडा
So this is born in Romania, Romanian gun हो, ASM WASR भन्छ है। Automatic semi rifle, almost like AK-47 तर not exactly AK-47
बुझ्नेहरूले बुझ्ने, जे पाइने गफ दियो भन्ला।
होइन, के भयो त, अलमोस्ट लाइक। सो यसमा चाहिँ एकदमै proper wooden touch, wooden finish. यसको चाहिँ हामीसँग यो स्लिङ पनि छ, तर स्लिङ चाहिँ मैले भर्खरले सुटिङको लागि हटाइदिएको है।
ल दामी।
हामीले के गर्छौँ भन्दाखेरि this is our target paper. कसले फर्स्टमा सुट गर्ने भनेर हामीले रक पेपर सिजर गर्दैछौँ है त।
ल है, ल आऊ छिटो आऊ,
ल होइन, नेपाली स्टाइलले गरौँ न, पिएसएस पास गरौँ न।
ल किन आऊ न।
ल पिएसएस पास, पिएसएस पास।
ए कस्तो रे त्यो भन्ने? ए ल ल
जो दुइटाको यस्तो हुन्छ, जसको एक्स्ट्रा आउँछ त्यसले जित्छ है।
ल ल
Sorry guys, it's not, we not doing this American rock paper scissor है। हामीले चाहिँ नेपाली पिएसएस पास गर्छौँ, भएन भने देउता जोडी दुम गर्छौँ है।
ल ल PASS pass.
भयो त्यो सेकेन्ड हुन्छ। पिएसएस Pass.
ल तिमी फर्स्ट भयो।
ल काके फर्स्ट।
ल ल ल PASS pass.
पिएसएस Pass, PSS pass, PSS pass, PSS pass,
ल ल
PSS pass, PSS pass,
ल ल
ल
PSS pass, PSS pass, PSS pass. ल का मैले जितेँ त,
ल तिमी सेकेन्ड,
सेकेन्ड
म सेकेन्ड, फर्स्ट सेकेन्ड थर्ड है।
म थर्ड है। ल थर्ड हाम्रो रेडी हो। ल
सो ह्यान्डगन्स ओन्ली स्पटबाट काकेले हान्दै हुनुहुन्छ 5 shot,
सिधै ल 5 गर्नु
5 shot. Oh yeah.
ट्याक्कै तिनमा 8 नम्बरले आयो।
ल ल दा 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 भन्नु त कति?
8 र योमा त छैन नम्बरै, 8 मात्र आयो तिम्रो यसमा।
Okay, so एउटा दुईवटा तिनवटा सर्ट चाहिँ लाग्यो यसको पेपरमा, तर अन टार्गेट भनेको within this black shadow area. So एउटा चाहिँ अलमोस्ट हेडसट जस्तो लागेको छ, अर्को चाहिँ हेडसटको लागि एउटा राम्रै पोइन्ट दिनुपर्छ है। यसको लागि 10 दिउँ अनि यसको लागि 8 भनेपछि काकेको फर्स्ट राउन्डमा 18 पोइन्ट, काके पोइन्ट चाहिँ काकेले फर्स्ट राउन्डमा जित्यो है।
यो ल गनबाट छोटो गनबाट 18 18।
18 point.
18 केले फर्स्ट राउन्डमा 18 पोइन्ट हान्यो। म जाँदैछु सेकेन्ड। अब खासै युजली यस्तो टार्गेट प्र्याक्टिस गर्ने गरेको थिएन, यसले चाहिँ ममा एकदमै ठुलो नैतिक जिम्मेवारी दिइरहेको छ साथीहरू।
हजुरको कति पोइन्ट आउँछ? खत्तम।
Is it done?
हजुरले दुई ठाउँमा हान्नुभयो पर्छ नि। केटाहरूले मलाई अझ डर देखाइरहेको छन् गाइस, डेन्जर डरनाक भइरहेको अवस्था छ। कति पोइन्ट हो, कति पोइन्ट है? Let me see.
यहाँ
7 7 8 कति भयो?
8 15।
15। जाऊ त्यो अर्को राखेर आऊ।
2 shots, 1 7, 1 8, so that makes it 15.
Reload. राम्रो ठाउँमा राखेको पेपरै झऱ्यो यार।
काके गएर मिलाइदियो नि त त्यो। अब
मेरोमा हल्का वेट भइरहेको छ गाइस।
एउटा राम्रो पोइन्टमा लागेको थियो, खासै राम्रो त होइन, सातमा लागेको रहेछ बल्ल होइन।
राम्रो पोइन्ट होइन, मेरो 7 पोइन्ट मात्रै आइरह। 3मा यो पोइन्ट त मैले मिलाउनै पर्छ यार। ला मेरो त 7 मात्रै भयो यार।
ल ल, आफ्नो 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 गएर मिलाउनु पऱ्यो नि।
सेट आज सबभन्दा कममा मै छु जस्तो। म त हारेँ गाइस, ओन्ली 7।
No, this
फर्स्टमा कति राउन्ड? 5 राउन्ड हो, 5 राउन्ड। यहाँ त धेरै छ नि त अनि गोली त।
as you can see, this says it's 25 yards. यहाँबाट त्यो टार्गेट रहेको छ 25 यार्ड पछि। अबको हाम्रो second gun for the day, Vector. अनि यसमा अलरेडी हामीले लोड गरेका छौँ अलमोस्ट लाइक 20 बुलेट्स। सो तिनैजनाले यसले पुग्नुपर्छ। You can see here, you can hold up to like 30 bullets है, 30वटा बुलेटसम्म हुन्छ, 9 millimeter. So let's see, अहिलेसम्मको दौडमा $901को उपहार राशिको दौडमा सबैभन्दा प्रथम हुनुहुन्छ हाम्रो सबैभन्दा कान्छो सकेन्द्र बुढा उर्फ हकाई।
काके
अब राउन्ड टूले चाहिँ कति कुरा पनि चेन्ज गर्न सक्छ है त।
ल ल ल ल जिरो बुलेट
आफै गएर लिएर आएको हेर,
त्यो त्यही राख्दै हुन्छ। 0 छ भने त,
जिरो जिरो भन्छ, हेर हेर, जिरो भन्छ, त्यहीँ राख्दै।
0 छ भने त्यही राखिदेऊ है।
कागेको 5 सट भर्खरै गइसकेको छ।
0
जिरो
ल ए रेडी। ल विवेक दाइको पालो है। 0 0 जानु गएर हेर्नु, त्यो पेपरलाई नि हल्का ठाडो बनाइदिनु पऱ्यो।
जिरो।
So far, so टाढा भयो कि it's so far, man.
टाढा न टाढा भयो। त्यो 0 भइरहेको छ। अब मेरो नि के हुन्छ हेरौँ। कालोमा लाएर मतलब भएन।
बाहिर छ। No, it's out of the
त्यो राख्दै राख्दै छोडिदिनु के, त्यो फोटो खिचेर आउनु न।
एकछिन क्लारिफिकेसन त दिनु पऱ्यो नि त। So the thing is, it's not like I did not hit anything. मैले केही पनि नहानेको छ होइन, तर मेरो पोइन्ट पाउने भन्दा बाहिर चाहिँ गएको है। That's one thing.
ल लायो,
होइन,
लागि लाएन र पागल भयो। के कहाँ हान्यो कहाँ हान्यो, सोरै नपाइने नि। पहिला एम मिलाउन पाएको हुन्छ। 8 7मा हेडसट हेडसट खाइन्छ।
10 र 7 17, 17 भयो। सो उसको यो राउन्डमा 17।
10 यहाँ हेडसट 10 पाखु।
राउन्ड टूको अन्त्यसम्ममा के भयो भन्दाखेरि
मेरो सर्ट चाहिँ 7 र हेडसटलाई
ल 17।
10-17.
So to see people, round two चाहिँ एकदमै वान साइडेड भयो। भन्नुको मतलब काके र मेरो एउटा पनि पोइन्ट गएन, इभन त मैले एउटा सर्ट हानेको थिएँ जुन देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ आउटसाइड the point reason भयो।
यहाँनिर।
तर एमआरपीको
तर मैले यहाँ तर देखेन, यहाँ र यहाँ लाएर रहेछ कि, तर मैले एम चाहिँ यहाँ टाकेको होइन, त्यसको यो सिस नमिलेर नि हुनसक्छ के।
होइन, त्यही हो, त्यसको त्यो सिस मिलेन, अलिकति हानेको मिलेन। एउटा नेपालीमा उखान छ कि भाइ, नाच्नु नजान्ने आँगन टेढो भनेर, अलिकति हावाले यस्तो यस्तो गरे नि हुनसक्छ होइन।
कसले हान्यो कसले हान्यो यहाँ, कसले हान्यो कसले हान्यो कसले हान्यो,
तर I've gotta give it to you है। 10 र 7 17 पोइन्ट उसको यो आयो। पहिला ग्राउन्डमा कति थियो तिम्रो?
अहिले हिसाब गर्नुपर्छ।
त्यो सेकेन्ड राउन्डमा 10 र 7 17, एउटा हामीले एकदमै किफायती काम गऱ्यौँ, एउटा मात्रै पेपर सक्यो। अब third and final राउन्डमा अब हामी जनमत सङ्ग्रह गर्दैछौँ। त्यसको मतलब के भन्दाखेरि अब यो भेक्टरले हान्ने, ह्यान्डगनले हान्ने कि अब अर्को big, we wanna move to bigger guns, bigger गन्समा हान्ने हो।
अर्को गनमा हान्ने नि रमाइलो।
सो त्यसको लागि हामी अब टार्गेट पनि अलिक परको हान्नुपर्छ। Ready for that?
okay ठुलो ठुलो या रेडी।
हो, त्यो परको ठुलो यसमा हो 762 by 39 हो होइन।
कति एमएमको यो?
सो यसको देख्न सक्नुहुन्छ सबैजना, यसको बुलेटको लेन्थ पनि त्यस्तै छ। Like I said, this is the Radom made in Poland Radom AK-47. It's on safe. The mag's loaded with 6 bullets. 6वटा bullet हालेको छ अहिले। एउटा चाहिँ ट्रायल रन गर्नको लागि मैले फायर गर्न लाग्यो। Let's see how this beauty sounds, alright?
ल राख्नु राख्नु काण्डो यो त यार, यो त अति लाउड छ यार।
See how loud it is.
पालो 5 राउन्ड। यो रेडी काकु? 1 2 3 4 5 ल होल अन।
कहाँ सकिन्छ पाँचवटा ल गर्दाखेरि
काकेले चेक गर्न गएको अवस्था छ। पालो म त लास्ट।
2
अझसम्म पोइन्ट कसको आइछ अरे?
3 विविध जङ थापाको
900 खाइन्छ र प्लेन टिकट आउँछ त। के भएर रहेछ?
के नि लागेन।
हो, छ्वाङ छ्वाङ।
गर्यो लोड।
हल्लियो हल्लियो, फाइभ सर्ट लाएन।
He just made the hole, man.
होइन, यो होल यहाँ बनायो, म कहाँ होल बनायो देखाउँछु गाइस, होल यहाँ भएको। तर मेरो एउटा अपिल के हो भन्दा जनतामा, त्यहाँ लामो डिस्टेन्सबाट यो एरियामा हानेको नि कन्सिडर चाहिँ हुनुपर्छ भन्ने कुरा हो है। यो र यो दुइटा हेर है, होल मेरो नम्बर होइन, यस्तो हो नि त यहाँदेखि होइन, यो भनेको अब अर्कोचोटिलाई त्यो हुन्छ, मेरो हातबाट पाल बनेको यो है।
नम्बर त आउन्न नि त, फेरि नम्बर त आउन्न नि हाम्रो रुल्स बना होइन नि त, झ्याली खेल्न पाइन्न नि त।
तर दुइटा सर्ट मैले यस्तो मजा लगाएको छ।
यहाँ र यहाँ र यो ला रहेछ लाउनु चाहिँ।
This is from freaking 50 यार्डको डिस्टेन्सबाट मैले यतिमा लगाएको छु होइन। सो अब बेसिक कमन सेन्सबाट हेर्ने हो भने यसलाई चाहिँ हामीले एउटा नयाँ रुल बनाएर, किनकि नेपालमा एउटा मान्छेलाई
We don't give a fuck.
यसपछि हुन्छ रुल्स, यसपछि
Yeah, we don't give a fuck. We don't give a fuck.
त्यो नभन नि भाइ, अब भ्लगमा गइरहेको
यसपछि हुन्छ रुल्स, योमा रुल्स हुन्न नि दादा।
छ त्यो राउन्ड पछि होइन, मैले भने 50 यार्ड पछि चाहिँ, किनकि त्यहाँबाट यतिको लगाउनु भनेको in itself is a big deal है।
यो राउन्ड पछि एक्ज्याक्टली लाउन चाहिँ लाएको हो, तर नम्बर चाहिँ नआएको। तर यही पोइन्ट यहाँ लाएको भए चाहिँ नम्बर आउँथ्यो होइन।
हो ठिक छ, आम ओके।
ओके,
त्यसलाई के छैन, अबको यो राउन्डमा तिमीले पनि पाएन, नेक्स्ट राउन्डमा चाहिँ यस्तै लगाएको खण्डमा यसको सिरियस कन्सिडरेसनमा चाहिँ लिनुपर्छ है।
ए ल जनताले बुझ्छन् त्यो कुरा।
होइन, यो यस्तो अमेरिकामा पहिला कन्स्टिट्युसन बन्यो, फर्स्ट अमेन्डमेन्ट सेकेन्ड अमेन्डमेन्ट भने जस्तो। अब नेपालमा मन्त्रीहरूले आफ्नो मान्छेलाई कुलमान घिसिङलाई निकाल्नको लागि मान्छेले एउटा अन्तरिम विधेयकै पास गरेर त मान्छे रातारात चेन्ज गर्न मिल्छ।
ल ल हो ल ठिक छ, अर्को
यो त हामीले त आफूले बनाउने हो, भइहाल्छ नि है।
ल ठिक छ ठिक छ, ल मेरो लागि लडेर राख्दिनँ अब।
ल त्यो त आफूले राख्नु पऱ्यो नि हाम्रो लागि।
ल यहाँ छ अर्को।
टाउको देखिरहेको छ यार, बहाना बनाउने यार।
ल गाइस ठिक छ, अब चाहिँ मेरो टर्न। माथि हाने कि तल हाने र? माथि हाने ह। 5 सर्ट।
ल तपाईँ दौडेर गएर ल्याउनुहोस् नि त, हेरौँ।
यसले त डह्रो धर्का हान्यो त यार, आफू हानेको। ल
गोल
ल गाइस, म हानेको म आफै ल्याउनु जाँदैछु।
भयो है।
सो फाइनल्ली गाइस यसमा 0 पोइन्ट आइसकेको अवस्था छ मेरो,
तैपनि विविधजी चाहिँ अहिले पनि उत्कृष्ट, एकदमै अगाडि नै हुनुहुन्छ रेसमा।
अगाडि नै छु म।
म लास्ट छु।
हाम्रो फाइनल यो गनको पालो छ एउटा होइन, त्यो भएको कारण हामी अहिले खाजा खाँदैछौँ टक्क लाएर। नेपालको त बर्गर हो गरी हो, ए सानो चाहिँ रहेछ बर्गर, नेपालको बर्गर होइन यो।
अमेरिकामा चाहिँ चिकन हाल्ने बित्तिकै स्यान्डविच भन्छ कि
ओके पानी परिरह गाइस, टक्क ब्रेकफास्ट खाँदै भ्यू हेर्दै जङ्गलको होइन वरिपरि हेर्दै।
होइन, मैले चाहिँ होइन जेली
अहिले त झ्याली भयो भन्ने कुरा गर्न आउँछ नि त, जित्दै पाउन रहेछु। ड्याङ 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 ठोक्दै।
त्यही भएर पैसा नि माया मारिदिनु हजुर।
काकी ल यो यस्तो एक बिस्तारै घुमाउँ।
कक गर्नु पर्दैन, पर्छ तर
पर्छ
ल रेडी ठोक्यो,
5 shots, yep.
जाऊ हेरेर आऊ।
गएर काकीले
हान्यौ हेडसट रे है,
विश्वास लाग्यो छैन, आएको टार्गेट
लाएनौ तर ल
हामीले बन्दुकको गोली लोड गरे जस्तो केटाहरू हामी पनि नेपालमा काले सबै मिलेर देश बनाउनु पर्छ है।
काले काले मिलेर ल 5 सर्ट जानु हेरेर आउनु। That's my turn. अब छ कि छैन? एक सर्ट हानेर
0 shots in target है।
एक सर्ट हानेर लगाएँ त मैले, एक सर्ट मात्र लगाएँ, भेट त्यहाँ लगाएँ नि लगाएँ होइन। मैले हान्ने बेला घाम लगाएँ त यार। आइच Ready
Ready? Let's go. Last one.
लाख कि के प्याट प्याट गर्छ रे यार।
ल है एकचोटि हेर्नु होइन, हामी सँगै सबैजना सँगै हेर्नु छ, लास्ट राउन्ड हो यो, सबै प्राइज मनीको कुरा छ है।
म हेरेर आउँछु। ल आउनु।
के लाग्छ तपाईँहरूलाई, लाग्यो होला कि नलाग्यो होला? बिबी चाहिँ तपाईँलाई के लाग्छ, लाग्यो कि छैन?
के लाग्यो मलाई त एक सर्ट लाउनु पर्ने हो के रे, मैले कहाँ हाने कहाँ हाने मलाई थाहा छैन।
Fingers cross, fingers cross, भगवान्लाई प्रार्थना गर।
finger cross लाएन, सातमा लायो, जित्यो।
ला र ला र।
This is the game winning shot.
खोल्टीमा मैसँग छ खै मलाई।
होइन त्यो पक्क अलि बुजुर्गको हातबाट तिमीलाई हस्तान्तरण गर्नु पऱ्यो नि। यतिकै ल यता पैसा पहिला यता देऊ।
नेपाल जाने टिकट काटो मैले।
होइन पहिला म पैसा त मैले हस्तान्तरण गर्ने होला नि त, मुटुमाथि ढुङ्गा राखी राखी।
कति पोइन्टले जिते थियो नि भन्नु पऱ्यो नि यहाँ त यार।
यस्तै हो, गेममा हारजित हुन्छ। टोटल पोइन्ट्स काउन्ट चाहिँ अब हामी उता गएर गर्छौँ। तर
ठुलो लिएर आउने होला किन्नु गर्थ्यो।
काकीलाई कस्तो फिल भइरहेछ है?
रमाइलो फिल भयो। It was fun.
बिहान बिहान पैसा हार्नु भयो त्यो पनि रमाइलो भइरहेछ
Yeah, बिहान बिहानै पैसा भन्ने चिज त कमाइहालिन्छ नि।
है। एउटा पोइन्टसम्ममा काकी चाहिँ फर्स्ट राउन्डदेखि लिड गर्दै सेकेन्ड राउन्डमा लिड होइन लिड, फर्स्ट राउन्डदेखि लिड गर्दै काकीले सेकेन्ड राउन्डमा लिड गुमाएको थियो। थर्ड राउन्डमा एकदमै लज्जास्पद प्रदर्शन भयो मेरो, तर केही छैन, it's all right, part and parcel of life.
मेरो पनि यार, मैले दुईवटा लगातार मिस हान्ने कि
ल फाइनल्ली गाइस,
जिन्दगीमा कहिले जित कहिले हार है। जित्ने मान्छे यहाँ हुनुहुन्छ
अब
यहाँ नि लाएर रहेछ होइन त, सब बोर्डमै लाएर रहेछ मेरो। 1 2 3 4 सडै बोर्डमा लाएर रहेछ मेरो।
भनेपछि तपाईँले पहिलादेखि बन्दुक चलाउँदै कतिको बन्दुकप्रति बन्दुकमा तपाईँको कतिको छ एक्सपिरियन्स, अनुभव?
खासमा भन्नु चाहिँ पर्दैन, मेरो पुरानो जन्मको लगाव छ अरे। के बोलेको भाइ? के थापा काजी,
थापा काजी हो नि त, थापा काजीको छोरा हो, त्यही भएर रगत रगतमा थियो। म पनि हो है फेरि, तर ह्यापन्स कहिलेकाहीँ हो नि।
हाम्रो बाजेहरू लड्यो होला नि त ड्याम कि ड्याम। खै यता देखाउनु, यो पैसा त डुप्लिकेट हो क्या, पानीमा भिजेर त गिलो भयो त यार।
मेरो बाजे पनि लडे है, हामी पनि छेत्री हो नि। पानी भिज ल ल अब ल
सो यस गाइज, सबैजना साथीहरू,
भन्नु भन्नु पनि समात्नु पऱ्यो नि यस्तो।
आजको यस सानो सुटिङ कम्पिटिसनको हामी एन्डमा आइपुगिसकेका छौँ र यो भिडियोमा तपाईँले हेरेर थाहा पनि पाइसक्नुभयो, एमआरबी भ्लग बिबी चाहिँ आजको यो सुटिङ कम्पिटिसनको विनर भयो। मुटुमाथि ढुङ्गा राखेर भन्दैछु म, तर जति मन अलिकति स्याड छ तर त्यति नै खुसी पनि छु। मेरो भाइले फर्स्ट टाइम सुटिङ कम्पिटिसन गरिराख्दाखेरि फर्स्ट टाइममा उसले जित्यो, त्यही भएर मलाई यो खासै $901 गएको खासै त्यस्तो चाहिँ केही लागेको छैन है, झन्डै झन्डै।
अलिक साह्रो काकेलाई कस्तो लागेको थियो नि भन्नु पऱ्यो।
तर
मलाई दुःख लाग्यो।
यहाँ
अर्को कम्पिटिटर काके पनि थियो, फर्स्ट राउन्डमा त ऊ झन् लिडमै थियो। अग्रता फर्स्ट राउन्डमा तपाईँले कायम गर्नुभएको थियो, तर त्यो अग्रतालाई कायम राख्न सक्नु भएन।
सकेन
दोस्रो राउन्डमा गएर तपाईँ अलिकति चिप्लिनु भयो र थर्ड राउन्डमा त तपाईँ पुरै चिप्लेर भिरबाटै खस्नुभयो है। तर त्यसमा केही छैन, त्यसमा केही छैन साथीहरू, चित्त दुखाइ केही छैन।
अलिक साह्रो, अलिक साह्रो।
हामी यहाँ रमाइलो गर्न आएको थियौँ, रमाइलो निकै नै धेरै भयो है। अब आशा छ यो कुरा, I hope you guys don't repeat this. Everything that was done here today, it was purely for fun अनि एकदमै सेफ इन्भाइरोमेन्टमा, एकदमै सेफ सेटिङमा गरेका थियौँ। Please do not try to do this at your home or anywhere else, right?
ल अब पुरस्कार हस्तान्तरण गर्नु नि त।
So अब किन धेरै कुरा गर्ने हो र, अब पुरस्कार हस्तान्तरण गरिदिउँ। निकै नै प्यारो भाइ विविध हाम्रो
अलिक ठुलो स्वरले भन्नु, ड्रम
कति
निकै
रोल हान्नु नि त।
बेला दिनुहुन्छ भनेर हाँसेर बसेछु, बोले हा बोले हा।
नै प्यारो भाइ विविध जङ थापा। ल ताली है, ताली ताली ताली,
Thank you so much.
Congratulations.
So यो thank you so much.
Good game, good game.
यो के होइन, न यो के होइन, हाम्रो तिनवटा भाइको लगाव नेपाल जाने टिकट हो होइन, स्पोन्सर। ल thank you so much.
दिनेको होइन, हान्न सक्थेँ मैले, नहान्द्या, मैले हान्न सक्थेँ नहान्द्या।
मैले त त्यो
भन्ने होला नि, नभए रिसाउने होला।
अनि मेरो त नामै
ल ल अब हामी यहाँ क्लिन गरेर निस्किनु पर्ने हुन्छ। जे होस् 901 रुपियाँ नि खाइयो, अब चिरिप्प लाएर सुतिन्छ। रातभरि नसुतेको फाइदा आज यहाँ आएर भयो, खुसी लाग्यो। जे होस् नेक्स्ट टाइम फेरि अब मौका मेसो मिल्यो भने आउनुपर्ने हुन्छ। धेरै रमाइलो भयो। Thank you so much Vivek दाई, यो सबै मिलाइदिनु भएकोमा thank you so much.
So it was all part and parcel of fun, bhai. Thank you for coming here.
हाम्रो काकेलाई पनि एकदमै thank you. हाम्रो यहाँ हाम्रो सरलाई पनि big thank you so much, appreciate, thank you so much you too.
Good to meet you. Make good new friends.
ल ठिक छ, अब चाहिँ गाइस हामी निस्किनु पर्ने हुन्छ टक्क लाएर। ल गाइस फाइनली हामी फर्किरहेछौँ। अघि पानी परेको बेला गएको, अहिले नि त आकाश निलो भयो, यसकोमा ठास्ने बिहानै यस्तो भए कति रमाइलो हुन्थ्यो होइन, तर मजा त मजा भयो, नरमाइलो चाहिँ भएन।
तर त्यसमा पनि मजै भयो।
ब्याट्री 5% भयो, अब घर जानुपर्ने हुन्छ गाइस। जाडो भयो, पानीले हानेर यता घाम लाग्छ, न्यानो भइरहेको अवस्था छ।
Hearing, eyeglasses, transportation, and many more, okay?
Oh my God, is that so? Where in India are you calling from? Are you calling from a call center?
So we are located in Central Texas, but we have a lot of offices throughout the U.S., okay?
Oh, so you are from Central Texas, but you still have such an Indian accent. Delhi से हो आप? कहाँ से हो? कहाँ पे है कॉल सेंटर तुम्हारा?
Dude, I don't know what are you talking about, okay?
Oh, तो just because you can have that talking about it does not mean you are from America. Come on, tell me, are you from Mumbai, Delhi, Ludhiana, Punjab? Where are you calling from?
Right now, I'm sitting.
Uh-huh. Yeah, right now. Uh-huh, right now. Where you calling from? Yeah, you calling from where? What is your name? Your name is Jason or your name is Jai Kishan? Come on, come on, buddy. Don't you lie to me, buddy. Tell me, don't you lie to me, buddy. Your name is Jason or Jai Kishan?
Have a nice day.
You too, buddy.
Okay.
Oh, you too. Okay.
I love you buddy, love you. ल गाइस, अमेरिकामा यस्तरी स्क्याम कल आउँछ के, यस्तो गरेर स्क्याम कल आउँछ अनि कल सेन्टरहरूबाट फोन हानिरहेको हुन्छन्। कति स्क्यामरले कहाँबाट नम्बर पाउँछन् र यिनीहरूले यार। एब्बा, यो कुरा हामीले ह्याकरहरूले ह्याक हानिदिन्छ नि उनीहरूको सिसिटिभी नि। अनि तैँले अहिले सेतो टी सर्ट लगाइरहेको छ है त्यस्तो त्यस्तो यहाँ भन्नु खोजेको उसले चाहिँ एउटा वर्ड भन्ने बेला अमेरिकन एक्सेन्टमा भन्छ, अरू चाहिँ हिन्दी एक्सेन्टमा भन्छ नि होइन।
I'm calling for your eligibility. I'm calling for eligibility.
हजुरले क्यारिकेचर सही हानिदिने यार, सबै साउथ इन्डियनको जस्तो आवाज आइरहेको थियो।
Oh, no, buddy, you know that you can do it, you know. Because we are also almost from India.
रास फोन हानेर हैरान पार्छन्, हैरान भन्दा हैरान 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 पार्छन् यार फोन हानेर। कहाँबाट पब्लिक भन्छ मेरो नम्बर यार। कोहीले मेडिकेयर भन्छ, कोहीले इन्सुरेन्स भन्छ, कोहीले के भन्छ, दिमाग खराब गर्छन् यार। सो यस्तो यहाँ तर यहाँ अगाडि नै आउँछ लाइक स्क्याम कल भन्दै त्यस्तै आउँछ कि स्क्याम लाइक कि भनेर आउँछ।
Celebrity हो नि त तिमी, सेलिब्रिटी। स्क्याम लाइकली भनेर भन्छ।
अनि यस्तो कल चाहिँ हामीले अलिकति रिजेक्ट गरिदिनु पर्ने हुन्छ गाइस। सो त्यही हो अमेरिकाको एउटा खासियत। नेपालमा आउँछ नि इन्डियनले गर्ने फेरि सबै कुन चाहिँ कल सेन्टरमा बस्छन् ग्रुपमा हल्ला हल्ला आइरहेको थियो नि छेउछेउको होइन।
मोस्टली इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, अब त्यसरी भनेर देशै तोक्न मिल्दैन। त्यो रिजन, साउथ इस्ट एसियन रिजनहरूबाट चाहिँ फोन आइरहेको हुन्छ यस्तो। अझ call center, my name is Michael भन्छन्, तर मुकेश जस्तो आवाज भएको हुन्छ। अनि never if you get any यस्तो, तपाईँलाई कहिले यस्तो फोन आयो भने चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन यताउति केही पनि झुकेर पनि सेयर नगर्नुहोस्, किनकि तपाईँको इन्सुरेन्स होस्, मेडिकेड होस्, यताउति होस्, हतपति तपाईँलाई unless you have filled a form, unless तपाईँले त्यो केही एउटा रिक्वेस्ट गर्नुभएको छ, उनीहरूले अटोमेटिकली तपाईँलाई कहिले फोन गर्दै गर्दैन।
केही झुक्केर नि दिनुहुन्न, ओटिपी सबै माग्न सक्छन्। हो एक्ज्याक्टली।
त्यति चाहिँ बुझ्नुपर्छ।
पहिलाको नम्बरमा आउँथेन, यो नम्बरमा आएको आइकर्छ यार दिमाग।
अनि तिमीले अब अनलाइन प्लेटफर्म्सहरू केहीमा इन्सुरेन्स बुझ्दाखेरि, जस्तो अब हामीले गाडीको इन्सुरेन्स लिनु पऱ्यो, इन्सुरेन्सको कोड बुझ्नको लागि कुनै वेबसाइटमा फर्म भरिन्छ नि, त त्यहाँबाट लुज हुँदै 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 जाने हो क्या, लिक हुँदै हुँदै जान्छ।
ओके ओके, अरे ब्याङ्कको ओटिपी एप केही आफ्नो इन्फर्मेसन केही उनीहरूलाई भन्नै हुन्न होइन गाइस।